नमस्ते। मेरो कविताको शीर्षक रहेको छ एक दिन मलाई मर्नु पर्नेछ। एक दिन मलाई मर्नु पर्नेछ। बियोब्याप्सका रुखहरू जस्तै युगौँ बाँचेर या एराबिडोप्सिस जस्तै आधा आकाश बाँचेर एक दिन मलाई पनि मर्नु पर्नेछ। मैले हिँडिरहेका ती बाटाहरूमा त्यसपछि कहिल्यै फर्कने छैनन् मेरा पैतालाहरू। मन्दिरका घन्टीहरू बज्न पाउने छैनन् मेरै हातबाट। आँगनमा उम्रिएका झारहरूले पाउने छैनन् समयमै उखिलिन। यसरी नियमित कुराहरू बिस्तारै अनियमित हुँदै जानेछन्, किनकि मलाई एक दिन मर्नुपर्नेछ। मलाई एक दिन बगैँचामा सखारै फुलेका फुलहरूले, चिया पसलमा चिया पिइरहेका साथीहरूले, बाँसी डाल्ला घिउमा मिठाई बनाइरहेको हलुवाई, उधारो खाता पल्टाएर बसेको औषधि पसले, किराना पसलको साहु, अफिसका साथीभाइ, बाहिर घुम्ने आसमा खोरमा थुनिरहेको घरको कुकुर, स्कुलबाट भर्खरै फर्किएको छोरो, रोगले मकिएकी श्रीमती र काँसको थालमा पस्किएको भात सबैले पर्खी बस्नेछन् मलाई। तर म बिना खबर कहिल्यै नफर्कने गरी निस्किसकेको हुनेछु कुनै सुदूर यात्रामा, जहाँ मलाई कसैले देख्न सक्दैनन्, जहाँबाट मैले कसैलाई देख्ने छैन, कसैलाई भेटाउने छैन। मैले थाहा पाइसकेँ एक दिन मलाई मर्नु नै पर्नेछ। मैले थाहा पाइसकेँ एक दिन मलाई मर्नु नै पर्नेछ। मलाई चाहेर पनि बचाउन सक्ने छैनन् आमाको ममताले, प्रियसीको प्रेमले, सन्तानको सपनाले, साथीभाइको साथले, सन्दुकमा जोगाई राखिएका पुराना ज्वेलरी र रत्नहरूले पनि रोक्ने छैनन् मलाई मर्नबाट। न त बिगहा खेत पाकेका फसलले नै छेक्नेछन् मेरो अन्तिम यात्रालाई। धेरै भयो मैले सोचिरहेको छु, मलाई एक दिन मर्नु पर्नेछ। छाड्नु पर्नेछ आफ्ना पराया सबै सबैलाई र छाडेर निस्कँदै गर्दा सबै थोक मैले छाड्नै पर्नेछ। पी नसकेको ग्लासको अन्तिम प्याला, एस्ट्रेमा जलिरहेको चुरोट र हल्लाउनु पर्नेछ विदाईको हात र फुटाएर अवरोधका सम्पूर्ण मायावी ढोकाहरू। मलाई समयमा निस्किनु पर्नेछ मेरो सुदूर यात्राको निम्ति, किनकि मलाई थाहा छ एक दिन मलाई मर्नु नै पर्नेछ, एक दिन मलाई मर्नु नै पर्नेछ। हस्, thank you.